दिने दिपालीमा।
चिराइतो चाहियो भने लिएर जानु ल।
के हो त्यो चिराइतो भने फेरि के हो?
खानु न, प्रेसरलाई दामी गर्छ।
यो कसको के हो है?
त्यो मौसममा मेरो क्याको प्रेसर छ त अनि?
होइन, यो ट्राई त गर्नु अलिकति। ए,
के हो यो यस्तो, यो के को जरा खुलाएर मलाई चिराइतो चिराइतो भन्छ यो दालले?
खतरा खा, खतरा।
टराउँदो रहेछ त, टराउँदो रहेछ त।
चबाउनु नि,
यसले के गर्छ?
प्रेसरहरू कन्ट्रोल गर्छ।
के छ अलाउद्दिन भाइ, ठिक छ? के गरेर? ए त चाहिँ खजुरमा झुन्डिराख्छ जतिखेर नि। हेलो गाइस, नमस्कार, welcome back to my another blog होइन। आज चाहिँ म शुक्रबारको दिन हिरो बनेर हिँडेको नि, झ्याट्ठा यस्तो खतरा हिरो बनेर नि। हिरो मान्छे सधैँ हिरो। यो घामले चाहिँ अलिकति काले भएछ, अनि के गर्नु होला अब यस्तै छ। अहिले चाहिँ टक्क म खाजा खान जान आँटेको रन्जित दाईको रुमतिर। रन्जित दाईले बोलाइसक्नु भएको, त्यही भएर म चाहिँ हिँडेको गाइस। नमस्कार। ओहो, जाँड जाँड बास्ना आएको छ त यो रुममा त। किन तिमी त्यो माथि माथि चढ्यो, के गर्न आँट्या?
सब सामान मिलाउनु
ओ
सरसफाइ
प्रचण्डको भतिज।
सफाइ सफाइ तिमीले गर्नु पर्यो
गाइस, यहाँ हाम्रो यो दाल भाइ पनि पुरै खत्तम के सफाइ गरेछ। ए यो 2 सालको कचरा सफाइ गर्दैछ बल्ल आज यहाँ।
भयो।
ए 2 सालको कचरा।
ल,
तपाईँ नहुँदा नि हाल्दै यो रुमदेखि त्यो पिसाब फेर्न मात्रै गयो होला बाहिर, नत्र त
अँ अँ अँ
ननिस्किनु
होइन
निक्ल्दैन। यस्तो खाले यो मान्छे।
बाहिर निस्किनु हुँदैन,
अनि यो सफाइ गर्यो होला त 2 साल बल्ल एकचोटि।
किन गरेन? तिनचोटि पेन हानिसक्यो, हालेको किन दुईचोटि।
त्यो कसले पत्याउँछ? आलि दाइ आएर हानिरह बल्ल सफाइ। गाइस, यो रुममा चाहिँ धमाधम सफाइ गरिरहेको रहेछ। यो मान्छेहरू सिसोरबाट आए जस्तो छ यो सफाइ गर्नलाई।
अँ सरसफाइ हो, सरसफाइ किन किन
सरसफाइ अभियान सिसोरले मात्रै गर्छ नि त, कचरा सचरा हटाउने त सिसोरले मात्रै गर्छ नि त।
अँ
यो सिसोरबाटै आएको छ। खाना खानुभयो?
छैन।
छैन? ए ल ठिक छ, गर्नु गर्नु सफाइ।
आज अनि
जाँड चाहिँ मिठो बास्ना आइरहेछ, कसकोमा जाँड गनाएको थाहा छैन मलाई त।
समुदायको पार्टी भनेर सुनेको आउने।
मलाई के गर्नु बोला मलाई थाहा छैन।
समुदाय
ओहो, आज त म हिरो भएर रहेछ नि,
हिजो
काले काले हिरो भएछ नि।
नुहाउन जाने होला नि त हो।
म नुहाइसकेको। आमा, यहाँ पूजा कसले गर्छ हौ? यत्रो ठुलो सलाई यार,
मैले
अलिक
सलाई बक्स यार।
गर्ने हो त।
तपाईँले पूजा गर्नुहुन्छ बेलुका बेलुका?
अँ
कहिले?
अहिले गरेको छैन, अब गर्छु बिहान बेलुका दुई
यो त बेलुका बेलुका हो। मेड इन स्विडेनको रहेछ नि त, स्विडेन, मेड इन स्विडेन। ठ्याक्कै एक बुक तास जत्रो छ त यार,
अँ, मोटो दाइ
एक बुक तास जत्रो रहेछ यो सलाई।
होइन हो यार,
बिहामा ल्याएको अस्ति नै दिपालीमा।
चिराइतो चाहियो भने लिएर जानु ल।
के हो त्यो चिराइतो भने फेरि के हो?
खानु न, प्रेसरलाई दामी गर्छ।
यो कसको के हो है?
त्यो मौसममा मेरो क्याको प्रेसर छ त अनि?
होइन, यो ट्राई त गर्नु अलिकति। ए,
के हो यो यस्तो, यो के को जरा खुलाएर मलाई चिराइतो चिराइतो भन्छ यो दालले?
खतरा खा, खतरा।
टराउँदो रहेछ त, टराउँदो रहेछ त।
चबाउनु नि,
यसले के गर्छ
प्रेसरहरू कन्ट्रोल गर्छ कि।
कहाँबाट ल्यायो भाइ त्यस्तो
यस्तो? अब यो दालहरू, यस्तो दाल बाउनहरू अलिकति उयो जडीबुटीमा इन्ट्रेस्ट राख्ने मान्छेहरू हो नि त। यो अब सफाइ गर्दा भेट्यो होला, नत्र त के को भेट्थ्यो त?
के
2 सालदेखि खोजेको पाएको थिएन होला।
यहाँ पनि छ, जहाँ हेर जहाँ हात हाल्यो त्यहीँ छ। यहाँ हात हाल्यो यहीँ छ।
त्यो त नि आज त भेटेको प्लास्टिकको थैलो होला त्यो, नत्र तिमी माथि चढ्ने भए पो
माथि चढ्नु पर्दैन तल
कहाँ। अनि दाइ तपाईँ घर गएपछि त अनि मोबाइलमा दोहोरी गाउँदै ठिक्क उता, अनि
ठिक्क हो त, त्यही त भनेर कहाँ सफा गर्ने सधैँ दोहोरी हो त्यसको त।
24 घन्टा दोहोरी गाउँदो रहेछ, सुनाउँदो रहेछ यस्तो नि।
आउने चाहिँ होइन फेरि, एउटा भाका एउटा शब्द पनि एक लाइन पनि गाह्रो सुनाउँदैन।
तलमाथि भन्ने हो।
एटिएम कार्ड ल
देख्यो 2 सालमा भेटेको एटिएम कार्ड।
आरामको मेरो
यस्तो यस्तो मान्छेहरू जस्तो। यो यही जाँडको बास्ना हो, जाँड हो कि के हो यो? कस्तो मिठो बास्ना यार। गाई जाँड हेर त, यहाँ एक बाल्टी रहेछ यो जाँडको कोपिन्डो। रक्सी पानालाई त होइन, यो जाँडै होला खानालाई। कस्तो मिठो छ यार, पुरै भकभक उम्लिरहेको रहेछ। त्यो कड हाले जस्तो कि रक्सी पानालाई हालेको थियो नि, भकभक उम्लिरहेको। फेरि अहिले मेरो यो भिडियो हेरेर फेरि केटाहरूले फेरि ओहो सोमले त यस्तो दामी बनाएर राखेछ, चाहियो हामीलाई नि भनेर भन्ला, यत्रो नि दिँदैन म त। यो फ्रिज मलाई देऊ न यार,
बोकेर जानु।
फ्रिज मागेको कसैले नदिनु भयो यार मलाई त।
पहिला एउटा हामीले एउटा गाउँमा दिएर पठाइदिएँ यार, नराम्रो फेरि दिएर।
तेरिका जिब्रे टर्रायो यार यसले त, जरायोले त।
हिजो अस्ति भनेको थिएँ म दिन्थेँ नि। यो खानु ल गुड्डी,
यस्तो नचाहिने नचाहिने यस्तो जरा दिएको खाएको मुखै तितो बनाइदियो यार बिहान बिहानै। मुखमा केही पनि हालेको थिएन, अघि एउटा सुकुटी मात्रै हालेको थिएँ। के हो फेरि यो?
यो खानु गुड्डी,
खाँदैन ल, बाहुनको छोरो जडीबुटी त आफै नै खाऊ, आफै म खाँदैन।
यो खाँदैन तर
भोटेको छोरोलाई यो जडीबुटी खुलाएर कहाँ हुन्छ? घाँसपात खुलाएर हुँदैन। भोटेको छोरो माछा मासु खाने हो, खाँदैन त्यस्तो।
यो खानु दाइ, दाइ के बुझ्यो त?
हुँदैन, हामी खाँदैन त्यस्तो।
यो झन् उसको जालो।
तिमी नै खाऊ अनि कपाल बढाऊ, हाँसेर बस बस। त्यहाँबाट झर्न सक्छ नि तिमी? 2 सालमा माथि चढेको के थाहा, झर्न पनि सक्दैन कि।
त्यो फेरि कहाँ यसमा त्यो छड पऱ्यो।
के गर्नु त, यहाँ सबै गर्दैछ।
म चाहिँ अघि दिउँसो अब बिहानै 9-10 बजेतिर म 9:30 बजेतिर म रन्जित दाईको रुममा गएँ होइन। अनि त्यहाँदेखि सबैलाई भेटेँ, फर्केँ। फर्किन चाहिँ म 4 बजेतिर फर्केको। फर्किने चाहिँ म एकैचोटि बेलुका फर्किने सोचेको थिएँ, तर अकस्मात काम आइपऱ्यो। त्यो अलिकति कसैलाई कामकै सिलसिलामा यहीँ कम्पनीकै अब पैसा दिनुपर्ने थियो एउटा कस्टमरको, अनि त्यही कस्टमरलाई पैसा दिनलाई म फर्किनु पर्ने मेरो काम आइपऱ्यो। अनि त्यही भएर म चाहिँ अनि रन्जित दाईलाई भेटेर, रन्जित दाई दिपेन दाईलाई भेटेर म चाहिँ 4 बजे फर्किएँ रन्जित दाईको रुमबाट। अनि अहिले चाहिँ 6:30 बज्यो। अब अहिले चाहिँ अकस्मात गर्मी बढिरह अहिले चाहिँ, अघि 4 बजीसम्म त अलिअलि हावा चलिरहेको थियो, अहिले चाहिँ हप्प भइसक्यो। केही छैन, अहिले चाहिँ अब 6:30 भयो। अब म चाहिँ फिल्डतिर जान आँटेको। फेरि त्यही त हो नि, बेलुका भएपछि एक घन्टा यसो रमझम, 1-1.5 घन्टा फिल्डमा गएर साथीभाइसँग रमझम गऱ्यो, आयो होइन, रमाइलो गऱ्यो, हल्ला गऱ्यो, आयो। विदेशमा त्यही त हो नि, हल्ला गर्ने बस्ने, अब दिनभरि काम गर्ने, बेलुका साथीभाइसँग हल्ला गर्न पाएपछि अलिकति टाइम मन खुसी हुन्छ होइन, त्यही भएर टाइम पनि कट्छ। त्यही भएर रमाइलो गरेपछि अलिअलि दिनभरि काम गरेको थकान पनि हट्छ भन्ने त्यो रमाइलो कुरो हो त। त्यही भएर म चाहिँ अब चाहिँ फिल्डतिर जान आँटेको। अब मिल्यो भने साथीभाइसँग यसो फेरि एक गेम खेल्ने अनि आउने, त्यही हो गाइस। अहिले चाहिँ म स्टेडियमतिर लागेको है त। आज चाहिँ पुरै राति भएको छ। म मान्छेहरूलाई साउन लागेको छ, साउन हरियो होला होइन नेपालभरि। म चाहिँ यहाँ कतारमा रातो भएको छ गर्मीले होला, गन्जी पनि रातो रातै काँडा भएको छ आज त। गाइज हामी फाइनली ठमेलमा आइपुगिसकेका छौँ। ए ठमेल पो भनेर
गाइस फाइनली भेनाजु भेट्यो भेट्यो भनेर भन ल।
ए त्यस्तो होइन। फाइनली भाउजू भेट्यो, साली लुका ए साली जिस्काउन रेडी हो भनियो नि, कहाँ उल्टो उल्टो कुरा गर्छ यार।
हावाले त साथ दिइरहेको छ नि यार।
भर्खर आएको हो हावा पनि, अघि त लुकेर बसिरहेको थियो।
केटा हो फाइनली भाउजू भेट्यो भनेर भन्नु नि त।
ल भन त,
त्यो भेट्यो।
भेट्यो फाइनली भाउजू भेट्यो केटा हो भेट्यो।
खै कहाँ कुदिरहेको थियो अघि नै यतातिर पुच्छरबाट हो त्यही त।
मोबाइल पनि देखा यार
कहाँ त्यो त बुकिङवाला हो, स्वस्तिक हो त्यो त।
ए पुच्छर हलाउने भाउजू भेटियो भन्ला नि फेरि अहिले। प्रकाश दाइ आइसक्यो? अघि म 4 बजे म्यासेज गरिरहेको थियो।
6 बजीतिर आएर
को मादर चुटले भनेको?
ऊ यहाँ रहेछ, ऊ यहाँ त जार पो रहेछ, यो त जार पो बसिरहेको। आमामामा, हावा चल्यो कि गर्मी भएर पसिना।
बाहिर निस्केको त वाक्को भएको।
इमर्जेन्सीमा अहिले
आज नारायण नखेल्ने?
म त फ्राइडे खेल्ने हो।
ए
आज फ्राइडे हो,
शुक्रबार भने त है।
म त शुक्रबार भनेको, शुक्रबार फ्राइडे देख्ने हो।
ल के के छ यहाँ काँचो टुक्रो खाना के तरकारी
के खानु हो काँचो कुचो केही त छैन होला यहाँ। पानी खाने म त, पानी के खाने? चिया खाने तपाईँहरू?
अर्को
पानी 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 जिउ खाउँ न नत्र। चिसो पानी खाँदै हामी चाहिँ झगडा पऱ्यो क्या?
के झगडा गरेर अघि स्याक भइसकिसक्यो यतिखेर आएर।
केटोमे को तिमी?
भक्ति दाई, यहाँको आजको फेरि राजा भक्ति दाई हो।
ए आजको राजा भक्त हो। खै कहाँ कोसँग झगडा पऱ्यो? खोलिसक्यो त लाइट।
झन् यत्तिको उज्यालो देखिरहेको छ।
है अहिले रात पनि हाल्छ नि, अहिले त उज्यालो छ।
झगडा गरेको दाइ? को झगडा गर्यो? पिट्यो कि पिटेन? पिटेन?
केटाले हानिरहेको थियो, हान्नु त को हाने।
ठोकिदिइहाल्नुपर्छ। पूजनले ठोक्यो होला नि त।
मलाई हान्नु नि।
तिमीलाई हानेको हो नि त। ठोक्नुपर्छ ठोक्नुपर्छ। राईले ठोकेन? त्यो सानो मान्छे चाहिँ ठोक्ने अनि लत्त बस्ने, टाङ पनि छिर्ने भाग्दिने।
यहाँ पनि लडाइदियो नि।
को कालीहरू उ तिनीहरू हो? खोइ कुन गइसक्यो? ए
ऊ बाहिरको त्यही तिनीहरू नै हो।
ठोकिहाल्नुपर्छ ठोकिहाल्नुपर्छ। यत्रो हजारजना नेपाली छ। अनि त्यो दुई तिनजना गाइज हाम्रो यहाँ बङ्गाली पार्टी र नेपाली पार्टीको घमासान युद्ध परिरहेको छ है। प्ले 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 लाइनमा आइज न। यिनीहरूले त्यस्तो हुन लाइन नछुने। गोल दाइ रोटी
1300 रोटी चाहिन्छ कतिवटा? 15वटा।
चारवटा
कहाँ 15वटा खाने रोटी अहिले 4वटा खाइरहेको त भिडियो बन्यो।
घटिसक्यो। गाइज किचनै बन्द भइसकेको छ यार। दाइलाई समातेर लिएर आइरहेको छु म यहाँ। रोटी चारवटा रोटी खानु पऱ्यो नि त। पापड पनि हालिदिनु ल त्यसैमा। गाइज आज किचनमा चाहिँ पाकेको छ दाल भात पापड। म चाहिँ रोटी खाने अनि रोटी र पापड, खबुस चारवटा अनि पापड दुईवटा। अनि पहिला यो चाहिँ लोहेर राख्छु, तातो हो चल्छ। खबुस पापड पनि हालिदिनु त्यो दुईवटा।
पापड यस्तो खालको छ न, यो गर्मीमा कति भइहाल्छ।
ल यति गाइज मेरो चाहिँ आजको यति यति चाहिँ खान्छु होला नि मैले यार। अब यत्रो दौडेर आएको छ, अहिले चाहिँ पाइसक्यो। गाइज अहिले चाहिँ म खाना खान लागेको होइन। मसँग चाहिँ छ अब आजको सब्जी चाहिँ मेरो तरकारी चाहिँ छ आलु र सुकुटी अनि खबुस। अनि खबुस खाएपछि पेट डडाङ्ग फुल्लिन्छ अनि यही खाएर सुतिन्छ है गाइज। अब यस्तै छ, दुःख सुख गर्नै पर्यो, मिलाउनै पर्यो होइन। त्यही भएर अब आजको ब्लग यहीँ बन्द गर्दै भोलि भेटौँला है त guys. Tata bye bye, tata bye bye.